वडा नम्बर 2 पुलामी टोलमा यो गणेश रेग्मी मगरको घर हो। गैराती जङ्गली हात्तीले भान्सा घर भत्काइदिएपछि अहिले गाउँ नै त्रसित बनेको छ। जङ्गली हात्तीको पटक पटक यो समस्या चन्द्रपुर 2 स्थानीयवासीले भोग्दै गरेका छन्। हात्ती एकदमै आक्रमक देखिएको थियो। करिब करिब 12 बजेको समयमा आएको हात्तीले यसरी यो भान्साघर भत्काइदिएपछि मानिसहरू भागम भाग भएका थिए।
हात्ती आइरहेछ, राति 2 बजीसम्म हात्ती आएको थियो, कराको करा छ, डर लाएर आफूलाई त थर थर कामेर ऊ भइरहेको थियो। के भन्नु,
पहिला त एमगज हात्ती आएको थियो होइन, त्यसको घाँटीमा होइन है।
अहिले त होइन नि, लङ्गडा हात्ती होइन नि, अहिले त अर्कै हात्ती न केही पनि छैन, यस्तोमा घाँटीमा केही पनि।
कसरी थाहा पाउनुभयो तपाईँले हात्ती आएको भन्ने कुरा?
हामी यहाँ बसिरहेको थियो, म सुत्नु जानु लागेको थियो, अनि गरममा गऱ्यो, अनि त्यहाँबाट आँप पक्कै पनि लाग्यो, आँप गाछीमा आँप चोर्नु आयो कि भनेर भन्यो।
लाएर बस्ने कि हातहरू नाङ्लो गर्ने, डाङ डाङ चोटामा बस्ने, उयोलाई डाङ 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 हिर्काउने, हल्ला गर्ने।
ए आँप चोर्नु आयो क्या बुढा, हेर्नु हेर्नु पलादीको आँप चोर्नु आयो हो कि भनेर भन्यो। अनि ए बुढी होइन हात्ती हो हात्ती भनेर भन्यो। अनि त्यहाँबाट हतार हतार हामी त चोटामा गएको, चोटामा जाँदा जाँदा सरासरी मधेस टोलपट्टि गयो।
त आउँछ त, यो हामीलाई त भेट्दैन नि चोटामा त।
फेरि त्यहाँबाट फेरि फर्केर आएर अनि झरम झरम उहाँ पुगेको थियो, उहाँबाट फेरि ब्याग सरेर अनि आएर भत्काएको।
पुलिसहरूलाई फोन गरेर आइसकेपछि पुलिसहरू त सुन्नु आयो त। अझै त्यहाँबाट पुलिस
अनि तपाईँहरू भाग्नुभयो माथि।
माथि भागेको आमा, हामी यता माथि बसेर उ गरेको, यसो गर्छ गरेर हेर्ने अझ उल्टै।
टर्च बाल्दा बाल्दा
पहिलाको जो घाइते हात्ती एमगज थियो त्यो र यसमा फरक के रहेछ?
योले त्यो घाइते हात्ती त केही पनि गरेको छैन, यो त बरु लखाड्ने मान्छे त देख्नै नहुने, उज्यालो त टर्चै बाल्नु नपर्ने। अब यस्तो बत्ती बलिरहेछ, यत्रो बत्ती बलिरहेछ, अनि यस्तोमा आउने भने कम हो त त्यो हात्ती। अनि यस्तो भएपछि डर हुँदैन त रातो दिन। अब रातिको बिचमा पर्दा कहिले कता हुन्छ, कोही हुँदैन मान्छे, कोही त थिएन यहाँ मान्छे, कोही थिएन। फोन गरेर अबिनलाई फोन गरेर ए कान्छा आइजान, त्यहाँबाट मान्छे दुई चारजना बोलाएर लिएर आइजान, यहाँ हात्ती आएर घर भत्काइसक्यो, आइजान आइज भन्दा भन्दा अनि बल्ल बल्ल तिनीहरू आए। तिनीहरू आए पनि के गर्नु अब,
करिब करिब कति 11-12 बजेको समय
त्यतिखेर होला। अनि 1-1.5 घन्टै बस्यो त यहाँ,
सब सुत्याएको थिएँ मैले, सबलाई डाङ
जाँदै नजाने
जाँदै नजाने, जति गर्दा पनि नजाने, उता पुग्ने फेरि आउने, फेरि उता पुग्ने आउने। अनि उता पछाडि गएर जस्ता भत्काए, त्यताबाट फेरि आएको थिएँ। फेरि आएपछि सबैजना ढाक्रा ढुकढुक गरेपछि अनि पर गयो, त्यहीँबाट मकैबाटबाट त जाँदैन। जब उहाँ तलबाट त्यो मान्छे आयो नि, पुलिसहरू आएपछि अनि तब सबैजना निक्लिएर अनि गयो।
गयो।
यहाँ गएर यो पट्टा खतरा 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 गरेर एउटा पट्टा हल्ला थियो।
हेर्नु त, हेर्नु त, हेर्नु,
त्यहाँबाट फेरि यो ग्राम उगाएर अनि फेरि यता खामा
त्यो जस्ताले कोरेपछि त्यसलाई यो जस्ता भत्काएपछि चाहिँ अनि त्यसले छोडेको
अनि
यो पनि फत्का
सुब्बा दाइ हामी गाउँदा हो
ए यो पनि भत्काएको हो,
हो त।
यो घरलाई पनि भत्काउन खोजेको रहेछ।
यो पट्टा भडाङ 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 गरे।
यो धान छ कि भनेर खोजेको हो यसले।
यो अलि आक्रमक हात्ती रहेछ, यो मानिसहरू देखि नआउने।
होइन भाइ, यो हात्ती कस्तो खालको रहेछ भने तपाईँले बेलुका देखे भए छ पर्थ्यो।
मान्छे त छेउमै पर्न हुँदैछ बा, त्यस्तो
को
यो हात्ती
लखाट्दो
ए ऊ पत्रकार पनि तिनी आएर हेरेको, हामीले यतापट्टि आउनु पो नदिया त।
बुरुरु होइन लहाडेको भने के मान्छे,
लखाटा त हामीले लाइट बाल्दैन त, हामी त्यहाँबाट
तपाईँले लाइट बालेर हो त उहाँ सरर गएको।
त्यही त जाओस् न उतै भनेर बाल्दैन झन्।
यहाँबाट त कसरी
आमा म कुदेँ है, म र आमा चाहिँ पलमा यसरी बसिरहेको थियो चेब्रोमा, बाबु बाबु
हेर्नुहोस्, यसरी जङ्गली हात्तीका कारण यो चन्द्रपुर 2 मा रहेको पुलामी टोल पटक पटक त्रसित बन्ने गरेको छ।
सुब्बा दाइ र गङ्गा दाइ हामी सबै त्यहाँ बसिरहेको थियो है। त्यहाँ मान्छे हामी बसेको क्या, हात्ती आइपुग्यो एकैचोटि हेर लखाटेर गएको यहाँ हेर बिउ सब
यहीँबाट हेरे यो जस्ताले कोरे त्यसलाई यी यसो सही सही गयो है।
यता बिउमा पनि आएको छ है।
लखाटे कि हामी त्यहाँ गफ गरिरहेको
यो हात्तीको घाँटीमा बेल्ट रेडियो कलर लगाएको थिएन है।
थिएन देखिएन, मैले त देखिएन।
तँलाई
पलबाट हेरिरहेको, यहाँबाट त हामीलाई यसरी हेरे, यसरी हेरे, यो त मुटुको छैन।
अब
अन्त हेर्नु नि यहाँ सब बिउ फुट्यो। अनि त्यहाँबाट उहाँको हेर्नु पट्टि फालेको छ यहाँ,
अझ फरक्क फर्केछ।
यो फलेक पनि भत्काइदिएछ एउटा।
होइन भत्काएको
त्यो होइन, त्यो त्यस्तै हो।
भत्का होइन, त्यो झ्याल राखेको हो त्यो हात्तीहरूको।
हो, हेर्नुलाई
हेर त कति
ए बिउ पनि कुल्चेको हो।
अझ
हो त बिउ कुट्छेको।
बाबा
बिउमा यसै गरेर नाचे भए बिउ खतम बनाइदिन्थ्यो।
अहिले त धान रोप्नु भनेको, अब धान रोपेर पनि खान दिन्छ त हामीलाई,
मकैको यस्तो दानै दाना,
कहाँ खान दिन्छ,
अनि हामी खान नपाएर मरिहाल्छ नि।
के अरे रुख कटरको के यत्रो दानै दाना
हात्तीको डर बिगुली एकछिन।
अघि
सर्राभरि छ आउँदाखेरि रुख कटर पनि खाँदो रहेछ।
ए रुख कटरी खाँदो रहेछ।
खाँदो रहेछ।
ओ के अरे मकैको त मुठा बनाएर गएको भाइ, डरै लाग्यो मलाई त, हुरुरुरु कुदेको यहाँबाट।
त्यो तपाईँको पिपलको बोटहरू यस्तो च्यापेर जाँदैन, त्यो मकैको बिटा बोकेर बोकिन्छ।
यो पिपलको खान्छ,
अब
सरकारले के गर्नु अब, सकेसम्म हेरिदिनु पऱ्यो, संरक्षण गरेर ज्यानको जोखिम छ, हेर्नु पर्यो, विचार गरिदिनु पऱ्यो। खै के गर्ने अब, छेउमै पर्न दिँदैन हामीलाई, होइन दाइ? त्यति पर भएको त हामीलाई लखाट्यो, अब त्यो छेउमै पर्न दिँदैन, के गर्नु अब त्यसले?
घरभित्र आएर त घर भत्काउँछ।
मानिसको ज्यानै जोखिममा पर्ने अवस्था हो नि।
जोखिमै छ। अब हामी के भन्नु, के गरी यो पनि भत्काउनु थाल्यो, भाग्ने कताबाट, न भर्याङ थियो न के थियो, हामी कताबाट जाने भन्नु त।
त्यही त।